दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। दर्शकवृन्द, देशभरका विभिन्न घटनाक्रम लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। दर्शक महानुभाव, दुई दिनदेखि चलेको जेनजी प्रदर्शनको भावले यतिखेर नेपाली राजनीतिक उलटफेर भएको छ। सत्ता सम्हालेका अहङ्कारहरू यतिखेर दोष छोडेर भाग्ने अवस्था बनेको छ, भागिसकेको अवस्था छ। अहिले देश सरकारविहीन भएको छ, नेतृत्वविहीन भएको छ। यसैबीच नेपाली सेनाले चालेको छ यस्तो कदम। रवि लामिछाने र बालेन शाहको भाग्य चम्किने भएको छ। अब यो देशको भाग्य रवि लामिछाने र बालेन शाहको हातमा रहेको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। अहिलेसम्म कहाँ कहाँ के कस्ता घटनाक्रम भए, नेताहरू भागेर कहाँ पुगे, यसबारेमा विशेष विवरण दिनेछौँ। आर्जु राणा र देउबाको अवस्था अहिले कस्तो छ र देशमा अहिले के भइरहेको छ, यसबारे सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राज्यका तीनवटै अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको भौतिक संरचना र प्रणाली जलेर खरानी भएपछि मध्यरातबाट नेपाली सेनाले सुरक्षा कमान्ड सम्हालेको छ। प्रधान सेनापति अशोक राज सिग्देलले भिडियो सन्देश मार्फत शान्ति सुव्यवस्था कायम गर्न नेपाली प्रतिबद्ध रहेको बताए लगत्तै जङ्गी अड्डाले विज्ञप्ति मार्फत मध्यरातबाट सुरक्षा कमान्ड सम्हालेको घोषणा गरेको हो। यस घोषणासँगै पशुपतिनाथ मन्दिर सहित संवेदनशील निकायमा सुरक्षा पहरा थालेको छ। सेनाले सुरक्षा कमान्डसँगै आन्दोलनकारीसँग वार्ता र संवादको पनि प्रयास सँगसँगै अगाडि बढाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आन्दोलनरत जेएनजीलाई वार्ताका लागि आह्वान गरेपछि सेनाले वार्तासँगै सुरक्षा लगायतको कमान्ड सम्हालेको हो। सेनाले विज्ञप्ति मार्फत राति 10 बजेपछि सुरक्षा स्थिति नियन्त्रणमा दृढता रहने प्रतिबद्धता जनाए लगत्तै मध्यरातबाट सेना फिल्डमा उत्रिएका हुन्। राष्ट्रपतिले वार्ताको आह्वान गरिसके काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेएनजी पुस्ताका तर्फबाट वार्ताको सहजीकरण थालेका छन्। आन्दोलन उग्र बन्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा घोषणा गर्दै बालुवाटारबाट सेनाको हेलिकप्टर चढेर बाहिरिएपछि राष्ट्रपतिले वार्ता आह्वान गरेका हुन्। वार्ता आह्वान गरे पनि आन्दोलनकारी जेनजीका तर्फबाट वार्तामा कसलाई सहभागी गराउने भन्नेमा अन्यल छ। आन्दोलनको संयोजक घोषित र औपचारिक रूपमा कुनै व्यक्तिका तर्फबाट नभएका कारण कसलाई संयोजनका लागि अगाडि सार्ने अन्यल छ। तर महानगरका प्रमुख मेयर बालेन शाहले भने सामाजिक सञ्जाल मार्फत संसद विघटनको शर्त अगाडि सार्दै वार्ता अगाडि संसद विघटन हुनुपर्ने शर्त राखेका छन्। काठमाडौँ उपत्यका सार्वजनिक र सरकारी सम्पदा सहित पवित्र पशुपतिनाथ क्षेत्रमा समेत आक्रमण भएपछि नेपाली सेनाले लिखित मन्तव्य मार्फत संयमित रहन अपिल गरेको छ। प्रधान सेनापति अशोक राज सिग्देलले नेपाली सेनाको फेसबुक पेज मार्फत सम्बोधन गर्दै सामाजिक सम्पत्ति र सार्वजनिक सम्पत्ति र सम्पदाको सुरक्षा गर्न सेना कटिबद्ध रहेको बताएका छन्। नेपाली सेनाले टेक ओभर कतिपयको आशंका र विश्वासबीच सेनाले मध्यरातसम्म आफू परिचालित भएको कुनै सङ्केत गरेको थिएन। तर भिडियो सन्देश मार्फत नेपाली सेना राष्ट्रिय सम्पदा, ऐतिहासिक सम्पदा लगायतलाई बचाई राष्ट्रको सर्वोपरि हितको रक्षा गर्न प्रतिबद्ध रहेको भन्दै यसलाई आफ्नो कर्तव्य भएको भनेको छ। सेनाले आन्दोलनरत समूहलाई आगजनी र आन्दोलन छान्न आग्रह समेत गरेको छ। सेनाले आन्दोलनका क्रममा हुन पुगेको धनजन क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेको छ। हालसम्म धेरै धनजनको क्षति भइसक्यो, थप धनजनको क्षति हुन नदिन र शान्ति एकता सद्भाव कायम राख्न हाम्रो दायित्व हो, प्रधान सेनापति सिग्देलले भनेका छन्। त्यसैगरी सेनाले यसअघि लिखित वक्तव्य जारी गर्दै जेनजी पुस्तालाई संयमित हुन आग्रह गरिसकेको थियो, जसले गर्दा जेनजी पुस्ताहरू यतिखेर संयमित हुन थालेका छन्। आन्दोलन अब आजबाट नगर्ने घोषणा गरिएको छ। त्यसकारणले पनि अब आन्दोलन नहुने सम्भावना छ भने यता एमालेका नेताहरू आक्रोशित भएको देखिन्छ। शङ्कर पोखरेलले नआत्तिन भने पार्टीका नेताहरूलाई नआत्तिन आग्रह गरेको समाचार पनि आएको छ। त्यसैगरी जेनजीको प्रदर्शनका कारण जिल्लाका घोराई, तुलसीपुर र लमहीमा रहेका सरकारी कार्यालय पार्टीकालयसँगै देशका विभिन्न नेताहरूका घरमा तोडफोड गरिएको छ। राजधानी यतिखेर अस्तव्यस्त अवस्थामा रहेको छ। नेताहरूका घर छानी छानी आगो लगाउने र नेताकै श्रीमतीलाई जिउँदै आगो लगाएर मार्नेसम्मका दृश्यहरू देखिएको थियो, जसले त्यो मुटु भक्कानिएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेपालको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा मङ्गलबार दिउँसो लगाइएको आगो आज शुक्रबार बिहानसम्म पनि बलिरहेको छ। अनलाइन खबर कर्मी फिल्डमा खटिँदा त्यहाँ फाटफुट्ट आगो बलिरहेको देखिएको छ। सिंहदरबारभित्र प्रवेश गर्न नेपाली सेनाले रोक लगाएको छ। अहिले नेपाली सेनाले सिंहदरबारभित्र आफ्ना जवानलाई कवाज खेलाइरहेको देखिन्छ। अहिले सिंहदरबारको भव्य संरचना खण्डहरमा परिणत भएको देखिन्छ। आगोमा जलेर अधिकांश संरचना ध्वस्त भएको छ। सवारी साधन, फर्निचर, कागजपत्र केही बाँकी रहेका छैनन्। जेनजी प्रदर्शनकारीको क्रममा केही समूह सिंहदरबारभित्र प्रवेश गरी तोडफोड र आगजनी गरेका थिए। राणाकालीन सम्पदा सिंहदरबार आगोमा दन्किरहेको दृश्य कहाली लाग्दो थियो। आगो जलिरहेका बेला पनि पानी हाल्ने प्रयास समेत भएको थिएन। प्रदर्शनकारीहरूले हिजो सिंहदरबार परिसरको गृह मन्त्रालयमा पनि आगो लगाइदिएका छन्। साथै सर्वोच्च अदालत, महाधिवक्ताको कार्यालय, काठमाडौँ जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय, नागरिक उडान प्राधिकरण, विशेष अदालत, उपत्यका ट्राफिक प्रहरी कार्यालयमा समेत आगजनी भएको छ। सर्वोच्च अदालत परिसरमा फलाम समेत पग्लिएर भुइँमा बगेको देखिन्छ। सडकमा ल्याएर जलाइएका दराज, कम्प्युटर, टेबल, कुर्सीको थुप्रो देखिन्छ। प्रदर्शनकारीले राष्ट्रपति कार्यालय रहेको शीतल निवास, प्रधानमन्त्री निवास बालुवाटार, संसद भवनमा समेत आगो जलाएर ध्वस्त पारेका छन्। अब देशका शासकहरू अब कसरी स्वदेशमा फर्किन्छन् अथवा केपी ओली यतिखेर भागेर कहाँ पुगे भन्ने अत्तो पत्तो छैन। उनलाई कुनै पनि हालतमा देश फर्किए मार्ने तयारी युवाहरूले गरेका छन्। अब कसरी हुन्छ जनताको जित? त्यसैगरी उता भने धरानका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँलाई नयाँ नेतृत्व चुन्न हतार नगर्न चेतावनी दिएका छन्। काठमाडौँमा राजनीतिक निकासका लागि जेनजी आन्दोलनका प्रतिनिधिसँग वार्ताको कुरा चलिरहेको बेला बुधबार बिहान सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै साम्पाङले उक्त चेतावनी दिएका हुन्। नेपाल काठमाडौँ मात्रै होइन, जेनजी त्यहाँ मात्रै छैनन्, नयाँ नेतृत्व चुन्दा हतार नगर्नु उनले लेखेका छन्। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा बुधबार हुने औपचारिक वार्ताको तयारी स्वरूप प्रधान सेनापति अशोक सिगदेलले मध्यराति केही जेनजी प्रतिनिधिलाई जङ्गी अड्डा बोलाएका थिए र हर्क साम्पाङले आफू प्रधानमन्त्री हुन चाहेको आशय व्यक्त भएको सिधै देख्न सकिन्छ। के उनलाई जेनजी पुस्ताहरूले प्रधानमन्त्री मान्न सक्छन्? तर जेनजी पुस्ताहरूले बालेन शाहको नाम लिएर आन्दोलन गरिरहेका छन् र बालेन शाहभन्दा अरू विकल्प हुन नसक्ने जेनजी पुस्ताको माग रहेको छ। त्यसगरी जेनजी पुस्ताहरूले यतिखेर रवि लामिछानेको नाम पनि लिन थालेको देखिएको छ। रवि र बालेनले चाँडै संवाद गर, निकासका लागि चाँडै मार्गचित्र देऊ भन्दै जेनजीहरू यतिखेर संवादमा जुट्न थालेका छन्। नेपाल आज परिवर्तनको सङ्घारमा छ। 10 वर्ष जनयुद्ध चलाएको माओवादी र प्रचण्डले गर्न नसकेको काम नयाँ शक्ति र नयाँ पुस्ताले एकै दिन गरिदिएका छन्। पुराना शक्तिहरूको भागाभाग चलेको छ। निर्वाचित सरकारले हात उठाएको छ। संसद लगभग समाप्त प्राय भएको छ। प्रदेशका सरकारहरूको पनि औचित्य र अस्तित्व समाप्त भएको छ। प्रहरी र सशस्त्रको काबु बाहिर गएपछि परिस्थिति सम्हाल्न सेना अगाडि आएको छ। सेना अगाडि आउँदासम्म धेरै धनजनको क्षति पनि भइसकेको छ। यस्तो अवस्थामा परिवर्तनको अगुवाई गरेका शक्तिहरूबीच सार्थक संवादको आवश्यकता छ। यो परिवर्तनको आह्वान गर्ने जेनजी पुस्ता हो। यसमा टेवा दिने रवि लामिछाने र बालेन शाह हुन् भन्नेमा पनि कुनै दुविधा छैन। अब जेनजीको नेतृत्व नयाँ शक्तिहरूले गर्नेछन्, अर्थात् रवि लामिछाने र बालेन शाहले यो परिस्थिति सम्हाल्न अगाडि आउनुपर्छ। मुलुकमा थप क्षति हुन नदिन र अरू अवाञ्छित तत्त्वहरूको हातमा जान नदिन पनि नयाँ तथा परिवर्तनकारी शक्तिहरू अगाडि आउनुपर्छ र देशको नेतृत्व फेर्नुपर्छ। ठाउँ ठाउँमा लुटपाट, आगजनी र तोडफोड भइरहेका छन्। अराजकता फैलाउन खोज्नेहरू सक्रिय भइरहेका छन्। यसको दोष पनि नयाँ शक्तिहरूमाथि जान सक्छ। यसतर्फ पनि स्वयंता सतर्कता भएर अगाडि बढ्नुपर्छ। पुराना शक्तिहरूले नयाँ रणनीतिसहित टाउको उठाउन सक्नेछन्। उनीहरू नयाँ भित्र घुसपैठ गर्न सक्छन्, नयाँ प्रकारले द्वन्द्वको रचना गर्न सक्छन्, नयाँ जस्तै बनेर आउन सक्छन्, नयाँहरूको बीचमा द्वन्द्व बढाएर आफ्नो स्पेस कायम गर्न सक्छन्। यसतर्फ पनि विचार गरी नयाँ तथा परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउन जरुरी छ। नेपाल खुला सिमाना भएको देश हो। अहिलेको संविधानप्रति एउटा छिमेकी मुलुकको वक्र दृष्टि रहँदै आएको छ। यो संविधान च्यात्ने वा असान्दर्भिक घोषणा गर्नेहरू यसै मौकामा सलबलाउन सक्छन्। यसो भएमा मुलुक अर्को अस्थिरताको सुरुङमा प्रवेश गर्न सक्नेछ। त्यो परिस्थिति सम्हाल्न सक्नुपर्नेछ। त्यसैले अहिलेको परिस्थितिको सुरक्षित वातावरण भनेको यही संविधानलाई प्रस्थान बिन्दु मान्नुपर्छ। अहिलेको संविधानबाट लिपुलेक लिम्पियाधुराको नक्सा मेटाउने चलखेल हुन सक्छ। त्यो चलखेल हुन नदिन पनि संविधानमा तत्काल हेरफेर गर्ने कुरा जोखिमपूर्ण हुन सक्छ। त्यसैले पनि नयाँ शक्तिहरूबीच हातेमालो जरुरी छ। नयाँ शक्ति भनेका बालेन र रवि नै हुन्। उनीहरूबीच तत्काल संवाद र सहकार्य हुनु जरुरी छ। तत्काल नयाँ मार्गचित्र बन्नु जरुरी छ। न्यूनतम साझा नीति र कार्यक्रममा सहमति हुन जरुरी छ र यो काम ढिला नगरी तत्कालै गर्न आवश्यक छ।